प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशी उपभोग्य वस्तुहरूको उत्पादनमा प्राथमिकता दिएर अघि बढ्न उद्योगीहरूलाई सुझाएका छन्। नेपाल उद्योग परिसंघ सीएनआई को मेक इन नेपाल स्वदेशी अभियानको औपचारिक उद्घाटनका अवसरमा उनले सरकारले ८वटा ठूला औद्योगिक पार्क निर्माण गर्न लागेको र उद्योग सञ्चालनका लागि ती उपयोगी हुने बताए। पार्कमा उद्योग सञ्चालनका लागि यातायात, बिजुली, प्रविधि लगायत आवश्यक पूर्वाधार हुनेछन्, उनले भने। अभियान सफल पार्न सरकारले औद्योगिक ग्राम तयार पारिरहेको छ, त्यसैले तपाईहरूसँग लगानीका सुन्दर अवसर छन्। यो अभियान उत्पादनको विज्ञापन गर्ने मात्र नभई आवश्यक उपयोगी वस्तुहरूको उत्पादनलाई अघि बढाउने हुनुपर्नेमा पनि प्रधानमन्त्री ओलीले जोड दिए। उपभोक्ताहरूको आदत बिगार्ने वस्तुलाई प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्दैन, उनले भने। चाहिने उपभोग्य वस्तुहरूमा ध्यान दियौँ जुन हामीलाई उपभोग गर्न आवश्यक छ। यो अभियान निजी क्षेत्रलाई नभई सरकारलाई चाहिएको ओलीले बताए। अभियानले राष्ट्रलाई आधुनिकीकरण, औद्योगिकरण र विकासतर्फ अगाडि बढाउने प्रधानमन्त्री ओलीको भनाइ छ। अभियानले राष्ट्रको आकांक्षा समृद्ध नेपाल सुखी नेपालीलाई समेत सहयोग पुर्याउने उनले बताए। समृद्धिले मात्र खुसी भइँदैन, जैविक र मानवीय आवश्यकता सहज आपूर्ति भए खुसी भइन्छ, प्रधानमन्त्री ओलीले भने। सम्मानित जीवन भए मात्र सुखी हुन सकिन्छ। स्वदेशी वस्तुले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सके राम्रो हुने उनको भनाइ छ। यसले मेक इन नेपालदेखि मेड इन नेपाल सबैलाई सघाउने उनको दावी छ। निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्न सके आर्थिक अवस्था उकासिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताए। कुनै विषयमा सरकार र निजी क्षेत्रबीच छलफल भयो भने त्यहाँ समस्या आउँदैन, मन्त्री भट्टले भने। सही नेतृत्व भयो भने त्यसले सही नीति बनाउन सक्छ। कार्यक्रममा परिसंघका अध्यक्ष सतीश कुमार मोरले नेपाली वस्तुको माग र प्रयोग बढाउने लक्ष्यसहित अभियान ल्याइएको जानकारी दिए। eKantipur.com बाट साभार गरिएको समाचार तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानल the नेपाललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सनुहोला। धन्यवाद।